मार्गरेट्स होप चियाबारीको नयाँ बस्ती निवासी दिवस लिम्बुको घरमा भीषण आगलागी। आगोको चपेटमा परि तिनको पिता भूतपूर्व सैनिक नन्द कुमार लिम्बुको मृत्यु। दार्जीलिङ जिल्ला अन्तर्गत टुंग सन्त मेरिज समष्टिको मार्गरेट्स होप चियाबारीको नयाँ बस्ती निवासी दिवस लिम्बुको घरमा मंगलबार राति आगलागी हुँदा तिनका पिता भूतपूर्व सैनिक नन्द कुमार लिम्बुको आगोको चपेटमा परि घटनास्थलमा नै दुःखद निधन भएको जानकारी प्राप्त भएको छ। भूतपूर्व सैनिक नन्द कुमार लिम्बु गत 3 वर्ष अघिदेखि प्यारालाइज्ड थिए। उक्त आगलागी सर्ट सर्किटको कारण भएको बताइएको छ भने काठको घरमा आगलागी हुँदा घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। घटनाको समय पीडित दिवस लिम्बु विशेष कामले घरदेखि बाहिर रहेको बताइएको छ भने घरमा परिवारका 4 सदस्यहरू क्रमैले आमा सुकमाया लिम्बु, श्रीमती जोगिमा लिम्बु अनि छोरी संस्कृति लिम्बु रहेको, जसले भागेर ज्यान जोगाएको बताइएको छ भने बिरामी अवस्थामा भएको कारण तिनको पिता नन्द कुमार लिम्बुको आगोको चपेटमा परि घटनास्थलमा नै मृत्यु भएको जानकारी प्राप्त भएको छ। यस दुःखद घटनाले क्षेत्रमा शोकको लहर छाएको छ।
त्यहाँनिर त्यहाँ बेड थिएछ, यहीँ लगाएको लडेको बिचरा होइन, अब यस्तो भयो, अब तपाईँहरू त हामी साथमा छौँ, तपाईँहरू नसुर्ताउनुहोस्। अब हामी अघि मैले भनिहालेँ नि, मान्छे नै हामी उता गर्नु सक्दैनौँ, तर त्यो धेरै कुरोमा हामी अन्य कुराहरू अब के छ कसो छ होइन, अब गभर्मेन्टबाट खोज्नुपर्ने गर्नुपर्ने हामी गर्छौँ। अब अहिले यसलाई चाहिँ कसरी हुन्छ, यसलाई अब एउटा उयो गरेर जाउँ होइन, पाएन है।
नानीको बुकहरू पनि केही निकाल्नु पाएन। एक दुईवटा त्यही त अत्तालिएको झोकमा नानीले निकाल्यो, नानी लु निकाल भन्दै अन्त केही डकुमेन्ट्सहरू केही निकाल्नु किताबहरू जल्यो।
ल ल ल ल ल म किनिदिन्छु ल, तिम्रो बुकहरू ल, नसुर्ताउनु ल ल, केही हुँदैन अब ल, त्यही त जलेको किताब सबै मलाई त्यो बुक लिस्ट दिनु, म किनिदिन्छु।
ढुक्का हो भने क्लास पढ्छ होइन, रमेश पन्तकोमा बुक लिस्ट ल्याउने, क्लास भयो भने दिइहाल्छ।
उयोहरू के अरे उयोहरू जुत्ताहरू बोकेर।
रमेश।
यो एउटा आज हामी मार्गरेट्स होप नयाँ बस्तीमा छौँ। यो आज भन्दाखेरि पनि हिजो गए राति 9 बजीतिरको घटना, जहाँ चाहिँ तपाईँको नन्द कुमार लिम्बूको घरमा चाहिँ एक्कासी आग लागि भयो। अनि नन्द कुमार लिम्बू चाहिँ अलिकति अस्वस्थ भनौँ न, एउटा प्यारालिसिसको अब उहाँ बिमारी पनि हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई अब त्यो आग लागीबाट अलिकति निकाल्नु पनि सकिएन अनि उहाँलाई बचाउनु पनि सकिएन। उहाँको त्यति नै बेला देहान्त भयो, अति नै दुःखद देहान्त भयो। र आज हामी यहाँ बिहानै हामी यहाँ सम्पूर्ण हाम्रो प्रतिनिधिहरू, हामी सभासद, पञ्चायतको प्रधान, पञ्चायत समितिको मेम्बर, सबै हामी यहाँ उपस्थित भएका छौँ। र अहिले हामी यो हामीले देख्दाखेरि चाहिँ तपाईँको जहाँसम्म अब हामीले यहाँ कुराकानी गर्दाखेरि चाहिँ अब यो एक्लो घर भएकोले गर्दाखेरि घर पनि अब फरक फरकमा छ। अब यहाँनिर वरिपरि घर नभएको कारणले गर्दाखेरि उहाँहरूले त्यस्तो हेल्प पनि पाएन। फेरि उहाँको परिवारमा उहाँको छोरा पनि हुनुहुन्थ्यो र उहाँको बुहारी अनि उहाँ जो खस्नुहुने बित्नुहुने उहाँको श्रीमती हुनुहुन्थ्यो। अब अलिकति एज उहाँहरूको पनि अलिकति अब 70-75 पुग्नु भएको होला सायद, अनि उहाँको बुहारी हुनुहुन्थ्यो। अब उहाँहरू त्यसै पनि अब आग लागेर एकदमै एकैचोटि अब उयो हुँदाखेरि उहाँहरू पनि अत्तालेर उहाँहरूले पनि त्यस्तो केही खासै केही गर्नु सकेन। हाइगुहार माग्ने सम्बन्धमा अब यो घर सबै सफा भइसकेको थियो, अब एउटा चिज पनि उहाँहरूले निकाल्नु सकेन, एउटा धागोको टुक्रा पनि निकाल्नु सकेन। र यति यो दुःखद घडीमा अहिले हामी उहाँहरूको साथमा छौँ। र अहिले हामी पञ्चायत प्रधानसँग पनि बात गऱ्यौँ, सँगसँगै मैले बिडिओसँग पनि बात गरेँ, सुकिया बिडिओसँग, उहाँहरू पनि आउनुहुँदैछ रिलिफहरू लिएर। अनि दार्जिलिङ एसडिओ सरसँग पनि मैले बात गरेँ र उहाँले पनि कतिवटा उहाँको रिप्रेजेन्टेटिभहरू पठाउनु हुँदैछ। सँगसँगैमा हाम्रो मुख्य कार्यपाल अनि थापाज्यूसँग पनि हामीले बात गऱ्यौँ र उहाँ पनि सायद आज आउनु पाएन पनि केही समयपछि अब एक दुई दिनपछि उहाँ निस्किनुहुन्छ होला। र हामी यो कसरी हुन्छ यो दुःखद घडीमा उहाँहरूको परिवारको साथमा छौँ। र हामीले अहिले जो चाहिँ उहाँको जो बित्नुभयो उहाँको त पोस्टमार्टमको लागि दार्जिलिङ लानु भएको छ र उहाँको मिसेस चाहिँ अहिले इन्जर्ड भएको कारणले गर्दा चाहिँ मैले अहिले भर्खरै खरसाङ हस्पिटलमा त्यहाँ फोन गरेर उहाँ खरसाङ हस्पिटलमा चाहिँ हामी ट्रिटमेन्टको लागि पठाएका छौँ। र अरू सबै यहाँ साथीभाइहरू पनि अब जम्मा हुँदैछ र हामी उहाँहरूको साथमा छौँ भन्ने हामीले यहाँबाट एउटा उयो गरेर उहाँहरूको परिवारसँग अहिले हामी बसिरहेका छौँ र हाम्रो यो कुराहरू जति पनि छ हामी तपाईँको कहाँ कहाँ रिपोर्ट गर्नुपर्ने त्यो हामी गरिरहेका छौँ।